तिनकुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतंक फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। हामी यहाँ आदरणीय जनसमुदाय पचासौँ हजार लाखको वरिपरि हामी यहाँ जम्मा छौँ, तर बडो शिष्ट, बडो संयमित, बडो अनुशासित र आफ्नो उद्देश्यप्रति समर्पित नागरिकहरूको एउटा विशाल सेना यहाँ खडा छ। त्यसकारण तुलना गर्नु गणतन्त्रवादीहरूको चरित्र, राजावादी मण्डलीहरूको चरित्र आजै चैत्र 15 गते सम्पूर्ण नेपाली जनताले देख्ने गरी, सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो। म उनीहरूलाई चुनौतीको साथ फेरि एकचोटि भन्न चाहन्छु, नेपाली जनताको र नेपालका राजनीतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगरियोस्। मैले ज्ञानेन्द्र शाहलाई मधेसमा अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ, विगतमा उनले धेरै गल्ती गरे र त्यो गल्तीको परिणाम उनले भोगिरहेकै छन्। अब अर्को गल्ती गरे भने उनले भोग्न केही पनि बाँकी रहँदैन। खबरदार, युद्ध र आन्दोलनको भट्टीबाट खारिएर निरङ्कुश तन्त्रमाथि धावा बोलेर त्यसमाथि विजयको झन्डा गाडेर अगाडि बढेको नेपाली जनता पछि फर्किने छैन। सामन्ती निरङ्कुशतावादीहरूका दिवा सपनाहरूलाई चकनाचुर पारेर अझ अगाडि बढ्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। एकातिर गणतन्त्रवादीहरूको विरोध प्रदर्शन र सभा, अर्कोतिर राजावादीहरूको प्रतिगामी सभा एकै दिन पारियो। आजको दिन सबभन्दा पहिला गणतन्त्रवादी मोर्चाको हैसियतले हाम्रो समाजवादी मोर्चाबाट चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्ने र सभा गर्ने घोषणा गरिएको थियो र हामीले घोषणा गरिसकेपछि राजावादीहरूले पनि आजकै दिन प्रदर्शन र सभा राख्ने घोषणा गरे। त्यसबाट उनीहरू कहीँ न कहीँ वातावरणलाई धमिल्याउन चाहने, उत्तेजित पार्न चाहने, आतंकित पार्न चाहने मनसायता देखिएकै थियो। तर आज मैले यहाँ बोल्दै गर्दा मैले सेक्युरिटीसँग लगातार बुझिराखेको छु, 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।